के गर्नु त?
अपिल गर्नुहुन्छ भोटको?
अपिल भन्नाले?
छैन, मुटु काम्ने कुरै छैन।
नमस्कार, लाहुरी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। आज गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको नयाँ नेतृत्व चयन गर्ने दिन तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको आगामी कार्यकाल 2019-21 को नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। यहाँभित्र हलमा मतदान सुरु भइसकेको छ। केही बेर अगाडिदेखि झन्डै 8:30 बजे 9 बजेदेखि मतदान सुरु भएको छ र विभिन्न पक्षबाट विभिन्न समूहबाट उम्मेदवारहरू आफ्ना एजेन्डा लिएर नेतृत्वको लागि यो चुनावी मैदानमा उत्रनु भएको छ। र अब आज साँझसम्म झन्डै 5 बजेसम्म यो मतदानको प्रक्रिया अगाडि बढ्ने भनिएको छ र अहिले बिहानैदेखि विभिन्न स्थानबाट सिडनी आसपासबाट यहाँ गैर आवासीय नेपालीहरू, यहाँ बसिरहनुभएका नेपालीहरू आउनुभएको भित्र हामी देख्न सक्छौँ। केही बेर पछाडि हामी यहाँलाई यहाँ भित्रको दृश्य देखाउनेछौँ र आज दिनभरि नै यो मतदान स्थलमा के के हुनेछन् यो कुराको हामी अपडेट गराउनेछौँ भने यो यसको मत परिणाम आउने बेलासम्म लाहुरी टिभीबाट हामी तपाईँलाई यसको ताजा अपडेट गराइरहनेछौँ।
लागिरहेछ आज?
मलाई रमाइलो लागिरहेछ।
के कुरामा चाहिँ रमाइलो लागिरहेछ?
मेरो ड्याडी उठ्नु भएको, बाबुराम गौतमजी, उहाँलाई उठा। मेरो फर्स्ट इयर हो यो भोट गरे, ठ्याक्कै ड्याडी पनि उठ्नुभयो, ठ्याक्कै मिलिरह।
उहाँलाई भोटको अपिल गर्नुहुन्छ?
हजुर?
भोटको अपिल गर्नुहुन्छ उहाँलाई?
के गर्नु त?
अपिल गर्नुहुन्छ भोटको?
अपिल भन्नाले?
यति बेला हामीसँग हुनुहुन्छ साझा एनआरएनए समूहको तर्फबाट गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका भाइस प्रेसिडेन्ट अथवा एनएसडब्ल्यू स्टेट कोअर्डिनेटरका क्यान्डिडेट डिला खरेल। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब प्रचार प्रसार गर्दा गर्दै चुनावको दिनै आइसक्यो होइन, अब माहौल राम्रै देखिया छ। झन्डै 1-1.5 घन्टाको बिचमा करिब यहाँ 500 वरिपरि भोट त खसिसक्यो भन्ने पनि अनअफिसियली हामीले जानकारी आइरहेछ। कस्तो रहेको पाउनु भएको छ, माहौल कस्तो छ?
माहौल एकदमै उत्साहप्रद छ। सबै गैर आवासीय नेपाली सङ्घलाई माया गर्ने मतदाताहरू आज बिहानैदेखि एउटा उत्साह, उमङ्ग, जोस, जाँगरका साथ आएर नयाँ नेतृत्व चयन गर्ने प्रक्रियामा आफ्नो अमूल्य मत मार्फत सहभागी हुँदै हुनुहुन्छ। त्यो एकदमै राम्रो कुरा हो र हामीलाई लाग्छ उहाँहरूको अमूल्य मतद्वारा आज राम्रो निर्णय आएर एउटा नयाँ नेतृत्वले संस्था हाँक्नेछ भन्ने लाग्छ।
अब यो निर्वाचनको दिनमा आइसक्दाखेरि अब क्यान्डिडेटहरू हुन त निर्वाचन हो, जित हारलाई एक ठाउँमा राखेर समाजसेवामा हारे पनि जिते पनि फरक पर्दैन भनिरहँदाखेरि पनि चुनाव हो, हार्ने जित्ने कुरा त आइ नै हाल्छ।
आइ नै हाल्छ।
कतिको मुटु कतिको कामिरहेछ, कतिको दह्रो छ?
छैन, मुटु काम्ने कुरै छैन, दह्रो, कन्फिडेन्ट, किनभने संस्थालाई धेरै बुझेको, धेरै समयदेखि काम गरेको र कम्युनिटीले आज रिवार्ड गर्ने दिन पनि हो र कम्युनिटीसँग भिजेर धेरै काम गर्दा गर्दै ममा त्यो आत्मविश्वास छ, त्यो कन्फिडेन्स छ कि कम्युनिटीले न्याय गर्नेछ र उहाँहरूको अमूल्य मत एउटा योग्य, सक्षम, सबल युवा, जोस र जाँगर भएका व्यक्तिहरूलाई मतदान गरेर उहाँहरूले विजयी गराउनुहुनेछ।
दिनेश पोखरेललाई हाल्नु है यहाँ।
Support who can do the job, not just a woman, okay?
नमस्ते, म Vinod है, Nepali man कोअर्डिनेटरको उम्मेदवार।
No, just
म कृतेन्द्र सिग्देल एससिसी मेम्बरमा उठेको छु है।
एकचोटि यता गर्नु त।
नमस्कार, नमस्कार, आइसिसी मेम्बर पनि। भोट फर ईश्वर पोखरेल होइन, एकदम
आफ्नै कथा आफ्नै व्यथा।
नमस्ते।
नमस्ते।
म चोलाकान्त भूषाल, आइसिसीको मेम्बर। यहाँहरू सबैलाई धन्यवाद छ, मलाई भोट दिनुभयो, म रेडी छु, आभारी छु।
He's gonna check your ID, Casper.
Vote for change, vote for change.
Vijay Paul है, Vijay Paul. Vijay Paul, मेरी।
दिदीले मलाई दिनु पऱ्यो।
ओ भान्जा, ए भान्जा, ए मेरो भान्जा, ल आउनुहोस्।
ल भान्जालाई भनिदिनु मेरो नाम।
पारस भाइ,
लास्टमा।
उहाँले नाम भन्नुहोस्, म भनिदिन्छु, उहाँले भन्नुहोस्। नमस्कार, नमस्कार, नमस्कार। मेरो विजय पौल मेरो नाम। म NRNA New South Wales, न न्यु साउथ वेल्स, NRNA Australia. म त बिर्सिसकेँ यहाँ हल्ला कराउँदा कराउँदा। एनआरएनए अस्ट्रेलियाको युथ कोअर्डिनेटर। आज निर्वाचन प्रक्रियामा छौँ। हजुरको साथ सहयोग समर्थनको आशा गर्दछु। धन्यवाद।
म सुजित सिंह, एनआरएन यो लाइक हेरिराख्नु भएको होला होइन, यसमा सुजित सिंहमा एउटा चट्ट लागेर साइडमा थर्डबाट, लास्ट थर्डबाट दिनु।
एक साइड।
हामीसँग यति बेला हुनुहुन्छ समावेशी समूहबाट गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका अध्यक्षका प्रत्याशी दिनेश पोखरेल। दिनेश, स्वागत छ।
हजुर, धन्यवाद।
अलिकति बताइदिनुहोस् न, कस्तो माहौल कस्तो चलिरहेछ? हुन त केही घन्टा मात्रै भयो मतदानको होइन, कस्तो अनुभव गरिरहनु भएको छ?
अनि एकदम राम्रो तरिकाले गइरहेछ। आज मौसमले पनि साथ दिएको छ र सम्पूर्ण अहिले हेर्नु भने खासै लाइन छैन, प्रायः मतदान पनि फटाफट भइरहेको छ, सबै हिसाबले राम्रो छ।
अब अहिलेसम्मको आकलनलाई चाहिँ हुन्छ नि, कति भोट झरिसक्यो अथवा कति झर्नेवाला छ भन्ने हिसाबमा केही आकलनहरू आइसकेको
मैले भर्खरै पाएको जानकारी अनुसार एराउन्ड 500 मत झरिसकेको छ र अरू मतदान हुने क्रममा छ। मलाई आशा छ सिडनीमा 3000देखि 3500को बिचमा मत खस्नेछ।
अब जस्तो हामीलाई अहिले हेरिरहनु हुने दर्शकहरूको लागि तपाईँसँग कुरा गर्दाखेरि तपाईँ समावेशी समूहबाट अहिले अध्यक्षको प्रत्याशीको रूपमा उभिरहँदाखेरि तपाईँलाई नै मतदान किन गर्ने, तपाईँलाई भोट किन हाल्ने भन्ने हुन त तपाईँले प्रचार प्रसारका क्रममा पनि धेरै कुराहरू त जानकारी गराइसक्नु भएको छ, तैपनि एकपल्ट फेरि बताइदिनुहोस् न, तपाईँकै लागि तपाईँलाई नै अध्यक्ष चाहिँ किन बनाउने?
होइन, मेरो एउटै मात्रै नारा एनआरएनए, पारदर्शी एनआरएनए बनाउनको लागि हामी लागि परेका छौँ र त्यो एनआरएनभित्र पारदर्शिताको लागि पनि मुख्यतया दिनेश पोखरेल अध्यक्ष बनाउन जरुरी छ।
यति बेला मसँग हुनुहुन्छ साझा एनआरएनए समूहका तर्फबाट ट्रेजररका क्यान्डिडेट हुनुहुन्छ कुशल केसी। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
कस्तो लागिरहेछ, कतिको लागिरहेछ चुनाव?
चुनाव अब माहौल एकदमै रमाइलो छ। हामी सबै साथीभाइ मिलेर, हामी जुन प्यानल भए पनि, जुन पोस्टको क्यान्डिडेट भए पनि हामी एकदम मिलेर हातमाली गरेर चाहिँ हामी एकदम सौहार्द वातावरणमा भोट मागिरहेका छौँ र यो I think यो एउटा नेटवर्किङ गर्ने राम्रो अपर्च्युनिटी पनि हो। म एकदम खुसी छु।
अब चुनाव हो होइन, हार जित एक ठाउँमा छँदैछ, तैपनि अब माहौललाई हेर्दाखेरि तपाईँहरू आफ्नो आफ्नो तरिकाले प्रचार प्रसारमा धेरै अगाडिदेखि लाग्नुभयो, मतदाताको मन जित्ने कोसिस सक्रिय तपाईँले गरिरहनु भएको छ। अब अहिलेसम्म चाहिँ करिब करिब 500 वरिपरि भोट खस्यो भन्ने पनि अनअफिसियली जानकारी आएको छ। अहिलेसम्मको कस्तो रहेछ माहौल, भित्रको माहौलको बारेमा तपाईँलाई के थाहा छ?
अब अरू अरू क्यान्डिडेटको भन्दा पनि कोषाध्यक्ष पदमा चाहिँ मेरो नाम धेरै नै अगाडि आइरहेको छ र यहाँ धेरै जो आउनुभएको छ उहाँहरूले चाहिँ सबैले चाहिँ मलाई व्यक्तिगत रूपमा ल तपाईँलाई मैले भोट गरेर आइसकेँ भनेर मेसेज पनि गर्नुभएको छ। त्यो भएर चाहिँ म एकदमै उत्साहित छु र मलाई लाग्छ अब कोषाध्यक्ष पदमा चाहिँ मेरो चाहिँ जित चाहिँ योपालि चाहिँ निश्चित छ।
महिलाको लागि महिला, महिलाको लागि महिला, महिलाको लागि महिला, सुजाता उपाध्यायलाई भोट दिनुहोला।
हामीसँग अहिले हुनुहुन्छ साझा एनआरएनए समूहकै तर्फबाट विजय पल, जो एनसिसी युथ कोअर्डिनेटरको क्यान्डिडेट पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कतिको लागिरहेछ चुनावको माहौल कस्तो छ?
चुनाव एकदम राम्रो छ। अहिले मतदाताहरू आउने क्रम जारी छ। बिहानदेखि नै सुरु भएको, अलिक बिजी बिजी पनि छ र सबै एकदम चाहिँ हर्षोल्लास, एकदम राम्रो मोमेन्टमा गइरहेछ चुनाव। I'm very happy.
अब मौसमले पनि साथ दिएको जस्तो देखिरहेछ होइन?
मौसमलाई पानी पर्ने।
अब मतदाताले साथ दिने चाहिँ कतिको अपेक्षा छ, के छ?
मलाई आफ्नो पूर्ण विश्वास छ अब साथ दिनुहुन्छ होला भन्ने। स्पेसल्ली यो चाहिँ नेसनल पोजिसन भएको हुनाले नेसनल रूपमा चुनाव आउनुपर्ने र नेसनल लेभलमै भोट झर्नुपर्ने हुनाले चाहिँ अलिकति त्यहाँनिर चाहिँ अब सबै hopefully it will be good, but other than that everything looking good. I'm very happy and I'm very much looking forward to work again for this community. And doesn't matter about this win or lose, I don't really, really mind, but I'm here for the community and I will be for the community.